ल, 2074 क्वेसन नम्बर 5मा के भनेको छ? You need to accumulate 1 lakh 10,000, तपाईँलाई चाहिँ अब 10,000 रुपियाँ चाहिन्छ अरे। अनि टु do so, त्यसैले you plan to make deposit 1250 per year. तपाईँलाई फ्युचरमा गएर 10,000 रुपियाँ चाहिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अहिलेदेखि नै 1250 चाहिँ per year, each year, every year आउने साथै त्यो के हो त? पिएमटी। तपाईँलाई फ्युचर एकुमुलेटेड भनेको त फ्युचर भ्यालु हो। यो भनिसकेपछि क्वेसन गिभनमा के दिएको रहेछ त? गिभनमा के दिएको रहेछ? फ्युचर भ्यालु कति रुपियाँ दिएको रहेछ त? 10,000 रुपियाँ चाहिँ तपाईँलाई चाहिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले हरेक वर्ष चाहिँ इच इयर पर इयर भनेको के हो त? पिएमटी हो। हरेक वर्ष चाहिँ 1250 हाल्दो रहेछ। जहाँ पिएमटी आउँछ त्यहाँ के भयो त? फेरि यो एन्युटी हुने भयो। जहाँ पिएमटी आउँछ त्यहाँ एन्युटी हुने भयो। मेरो आवाज त रेकर्ड छ नि, होइन? जहाँ पिएमटी आउँछ त्यहाँ एन्युटी हुने भयो। With the first payment being made a year from today, आजदेखि चाहिँ तपाईँले 1250 हाल्न सुरु गर्नुभयो अरे। इन अ ब्याङ्क, ब्याङ्कले चाहिँ इन्ट्रेस्ट कति दिन्छ त? 12%। ब्याङ्कले चाहिँ 12% इन्ट्रेस्ट दिन्छ। अनि कम्पाउन्ड एन्युली, हरेक वर्षको चाहिँ कम्पाउन्ड हुन्छ है। यो पैसा चाहिँ हरेक वर्ष वर्षले गरेर कम्पाउन्डिङ गरेर हुन्छ है। अनि त्यसपछि के भन्यो? Your last deposit will be less than 1250। तपाईँको जब 10,000 रुपियाँ तपाईँलाई फ्युचरमा चाहिएको नि, यो 10,000 रुपियाँ हुनेलाई तपाईँले 1250 हाल्दै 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 जाँदाखेरि लास्टचोटि चाहिँ 10,000 हुनलाई 1250 हाल्नु भएन। त्योभन्दा कमै हाल्दाखेरि पनि 10,000 हुने भयो। भनेपछि मलाई चाहिँ 10,000 रुपियाँ चाहिँ केही गर्नको लागि, समथिङ टुर जानको लागि चाहिँ मलाई 10,000 रुपियाँ चाहिएको हो। 10,000 रुपियाँ मलाई चाहिएको, साथीहरू मिल्यो, ग्रुपमा कुरा भयो, अब चाहिँ टुर जानको लागि 10,000 रुपियाँ डिपोजिट के अरे सेभ गरिराख है भनेर भन्यो। तर कहिले जाने कुरा चाहिँ फिक्स भएन, कहिले जाने कुरा चाहिँ फिक्स भएन, तर 10,000 रुपियाँ चाहिँ ठिक पारेर राख भन्यो। त्यो भइसकेपछि मैले चाहिँ के गरेँ भन्दाखेरि, ल हुन्छ नि त भनेर मैले हरेक वर्ष चाहिँ 1250 चाहिँ आफ्नो आम्दानीबाट 1250 चाहिँ ठक्क जोगाएर राखेँ ब्याङ्कमा। जुन चाहिँ ब्याङ्क मैले यस्तो खालको ब्याङ्क चुज गरेँ चाहिँ, जुन चाहिँ ब्याङ्कले चाहिँ मलाई 12% इन्ट्रेस्ट दिन्छ। अब मैले 1250 12%को दरले जोगाएर राखेँ। अब लास्टमा गइसकेपछि जब मेरो अब 10,000 हुने बेलामा मैले हरेक वर्ष 1250 रुपियाँ ब्याङ्कमा हाल्नुपर्ने हो। अब लास्टमा जब 10,000 हुने बेलामा, 10,000 रुपियाँ पुग्ने बेलामा 1250 हाल्दा हाल्दा ब्याङ्कले इन्ट्रेस्ट दिँदा दिँदा कम्पाउन्ड हुँदा हुँदा 10,000 पुग्ने बेलामा चाहिँ मैले 1250भन्दा कम्ती पैसा हाल्नु पर्यो अरे कि। 10,000 पुऱ्याउनलाई चाहिँ 1250भन्दा कम्ती पैसा हाल्दामै मेरो 10,000 पुग्ने। किन भन्दाखेरि मैले हरेक वर्ष त 1250 हाल्नुपर्ने, तर अब कम्पाउन्ड हुँदै जाँदाखेरि जब 10,000 पुग्ने बेलामा चाहिँ 1250भन्दा कम्ती हाले पनि मेरो 10,000 पुग्दो रहेछ। अनि मैले 10,000 लिँदो रहेछु। अनि तर कति वर्षको लागि मलाई थाहै छैन, कहिले कहिले जाने हो, प्लान त बनाएको छैन, तर मैले पैसा हालिरहेँ। अनि क्वेसनले के भन्यो? If less is needed to round, यदि 1250को 10,000 बनाउनको लागि 1250भन्दा कम त हाल्ने हो। How many years will it take you to reach your 10,000 goals? अब तपाईँले कति वर्षमा चाहिँ 10,000 रुपियाँ पैसा लिनुहुन्छ भनेर सोध्यो। नम्बर अफ इयर्स हो, नम्बर अफ इयर्स, इयर्स एन भनेको कति वर्ष लाग्छ, 1250 कतिचोटि हाल्दा चाहिँ 10,000 हुन्छ, तर लास्टमा चाहिँ फेरि 1250भन्दा कम्ती हाल्नु पर्यो। अनि फेरि क्वेसनले के भन्यो? And how large will be the last deposit? यदि लास्टमा चाहिँ तपाईँले 1250भन्दा कम्ती त हाल्ने, तर कति चाहिँ हाल्नु पर्यो भन्दाखेरि सोध्यो, लास्ट डिपोजिट चाहिँ कति हाल्यो भने चाहिँ 1250 हुन्छ भनेर यति यो दुईटा सोधेको क्वेसनले। नाउ हामीले अस्ति भर्खर पनि यहीवाला गरेको हो। नम्बर अफ इयर एन निकाल्नु पर्यो। हामीलाई एनको भ्यालु त छैन, तर फ्युचर भ्यालु अफ एन्युटीको त फर्मुला त थाहा छ नि त, PMT into FVIFA I percentage N years, यो त थाहा छ। अब आई पर्सेन्टेजसम्म 12% छ। एन इयर फाइनेन्सियल टेबल हेर्नको लागि त एन पनि हुनु पऱ्यो नि त। यतिको त फर्मुला त पछाडि हुन्छ, यतिको त हेर्नु पर्यो। अब छैन, एनै छैन त कति हेर्ने हो? यो पछाडि चाहिँ पल्टाउने, फाइनेन्सियल टेबल पल्टाउने मैले पठाइदिएको छु है। सबै ग्रुपलाई फाइनेन्सियल टेबल पठाइदिएको छु है, ट्राई गर्नु ल। फाइनेन्सियल टेबल मैले पठाइदिएको छु, अनि ओल्ड is gold पनि मैले पठाइदिएको छु, स्क्रिन के अरे पिडिएफ बनाइवरिकन। अब यो एफभिआइएफए I percentage an year पछाडि हेर्ने, तर अब यसको त एन नभएपछि पछाडि त हुँदैन, नम्बर अफ इयर कति न कति, किनभने यही निकाल्नु छ। त्यही भएर अब बरु यसको फर्मुला चाहिँ लगाइदिने, त्यो फर्मुला पनि कन्ठ गर्नु पर्दैन, त्यो पनि पछाडि नै हुन्छ है। फाइनेन्सियल टेबल किन्नु पऱ्यो। अब एफभिएको फर्मुला भनेको पिएमटीको PMT into FVIFA N percent, यतिको फर्मुला भनेको चाहिँ 1 प्लस आईको power n minus 1 divide by I, यो छ है। पछाडि पनि फर्मुला यही हुन्छ है, फर्मुला पछाडि पनि यही हुन्छ।
अब यहाँ हेर, एफबिए भनेको चाहिँ हाम्रो फ्युचरमा चाहिँ 10,000 चाहिने, हरेक वर्ष तपाईँले 2050 रुपियाँ हाल्नुहुन्छ। अब वान प्लस I भनेको जहिले पनि वान प्लस पछि पर्सेन्टेजमा होइन, यसलाई डेसिमलमा लाने, के गर्ने त 12 डिभाइड बाई 100 गर्दाखेरि 0.12 आउँछ है त। 0.12 एन निकाल्नु छ, NI minus one whole divide by I भनेको कति हो रे? 0.12। यति मैले राखिदिएँ। अब यहाँ फेरि सुन, यो 10,000को 10,000, यो मल्टिप्लाई यता आउँदा के हुन्छ त? डिभाइड हुन्छ 1250। राम्ररी ध्यान दिऊ है। अनि 1 प्लस 0.12 गर्दाखेरि 1.12 हुन्छ, यसको power n minus one divide by यो 0.12। अब यो 10,000मा 1250 डिभाइड गरिदिउँ। 10,000मा के गरौँ त? 1250, 10,000 डिभाइड बाई 1250 गर्दाखेरि चाहिँ 8 आउने भयो हो। भनेपछि 1.12को power n minus one whole divide by 0.12। अब यसको मुनि केही छैन भने वान त छ भने एजुम त गर्नु पाइयो नि त हामीले। अब क्रस मल्टिप्लाई हुने भयो, यसले यसलाई मल्टिप्लाई हुने भयो, यसले यसलाई मल्टिप्लाई हुने भयो, यसले यसलाई मल्टिप्लाई गरिदिउँ न। 8 इन्टु 0.12 गर्दाखेरि, 8 इन्टु 0.12 गर्दाखेरि 0.96 हुने भयो। अब वानले यसलाई मल्टिप्लाई गर्दाखेरि त यही 1.12को पावर एन माइनस वान नै हुने भयो। अब फेरि 0.96 यो माइनस यता आउँदाखेरि इक्वल्स टु भन्दा यता आउँदाखेरि प्लस हुन्छ, यो हामीले त पढेको हो। 1.12को पावर एन कतिसम्म देखिरहेछ? देखिरहेछ हो। अब फेरि यो मैले प्लस गर्दाखेरि 1.96 हुने भयो, 1.12को पावर एन हुने भयो। हामीलाई एनकै भ्यालु निकाल्नु छ, एनकै भ्यालु निकाल्नु छ भने त्यहाँ टल्क्यो, म निभाइदिन्छु है त। एनकै भ्यालु निकाल्नु छ भने अब चाहिँ यतिखेर चाहिँ लग युज गर्ने, मैले अस्ति पनि भनेको थिएँ। अब चाहिँ के गर्ने? लग युज गर्ने, किन? एनलाई अगाडि ल्याउनुलाई है त। Taking log on both side, दुइटै साइडमा फेरि लग 1.96, अब एन अगाडि आउने भयो, अनि त्यसपछि चाहिँ लग 1.12। बुझ्यौ नि? यो लग किन युज गरेको रे? अगाडि लिएर आउनको लागि। लग चाहिँ एनलाई अगाडि लिएर आउनको लागि युज गरेको हो। अब फेरि हेर त, लग 1.96 यो एन पछि मल्टिप्लाई छ भने यता डिभाइडमा आउँछ यो, लग 1.12 equals to an. अब फेरि पनि हेर त, लग यहाँ क्यालकुलेटर हुन्छ, इस लग कोही कहाँ गयो? टेन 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 यहाँ लग ए लग थिच्नु 1.96 डिभाइड बाई फेरि लग थिच्नु 1.12 गर्दाखेरि चाहिँ 5.9 भनेको एप्रोक्सिमेटली 6 इयर्स आयो हो। 5.9 भनेको एप्रोक्सिमेटली कति इयर्स आयो त? 6.9 इयर्स। 5.94 भनेको एप्रोक्सिमेटली चाहिँ कति आयो त? नम्बर अफ इयर चाहिँ 6 इयर्स आयो। भनेपछि यहाँ सुन त, अब के भयो त? कुरो के भयो यसमा? यतिमा के थाहा पायौँ त भन्दाखेरि मैले चाहिँ पैसा हाल्न थालेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, हरेक वर्ष मलाई चाहिँ अब चाहिँ थाहा पाएँ कि 6 वर्षमा चाहिँ मैले 10,000 रुपियाँ बनाउँदो रहेछु। 6 वर्षमा 6 वर्ष लाग्दो रहेछ। म अब टुर जान्छु कहिले? 6 वर्षपछि। हरेक वर्ष मैले 1250 हाल्ने हो भने एक वर्षमा पनि 1250, 2 वर्षमा पनि 1250, 3 वर्षमा पनि 1250, 4 वर्षमा पनि 1250, 5 वर्षमा पनि 1250 हाल्ने हो भने 6 वर्षमा पुगिसकेपछि चाहिँ मैले 10,000 रुपियाँ लिँदो रहेछु। तर यहाँ सुन त, अब यहाँ 5 वर्षमा 1250 हालेपछि 6 वर्षमा पैसा लिनलाई पनि 1250 त हाल्नु पऱ्यो नि, अनि मात्रै त मैले 10,000 लिनु पाउने भयो। तर अब 10,000 लिनका लागि चाहिँ के भन्यो त क्वेसनले? 5 वर्षपछि अब चाहिँ यो इयरमा अब चाहिँ मैले 1250 होइन, 6 वर्ष पुग्दाखेरि 1250 भन्दा कम हाल्नुपर्छ। कम हाल्यो भने मैले 10,000 हुन्छ भनेको छ क्वेसनले। भनेको छ 1250 भन्दा कम हाल्यो भने मैले 10,000 रुपियाँ पैसा लिन्छु भनेको छ। भनेपछि कति चाहिँ कम हो, लास्ट डिपोजिट चाहिँ कति हो भन्ने कुरा थाहा पाउनु पर्यो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो 5 वर्षसम्म चाहिँ मैले कति हालेछु थाहा पाउने। 5 वर्षसम्मको फ्युचर भ्यालु मैले 5 वर्षसम्म कति चाहिँ हालेछु होइन, 6 वर्षमा चाहिँ मेरो 10,000 हुन्छ भने 5 वर्षमा चाहिँ कति हुन्छ भन्ने थाहा पाउने। अब 6 वर्षको त हामीलाई थाहा छ नि त, 6 वर्षको 10,000 हो। अनि 5 वर्षसम्म चाहिँ मेरो फ्युचरमा कति भ्यालु निस्किँदो रहेछ, चाहे 8,000, चाहे 2,000, चाहे 20,000, ए के अरे 9,000 हो, जति पनि हुनसक्छ। तर 5 वर्षको फ्युचर भ्यालु निकाल्नु पर्यो। अनि 6 वर्षको फ्युचर भ्यालुबाट घटाइदियो भने मैले लास्ट टर्ममा चाहिँ कति पैसा हालेको भन्ने कुरा ठ्याक्कै थाहा पाउने भयो। लास्ट टर्ममा चाहिँ 5 वर्ष पुगेर अब 6 वर्षमा हाल झिक्ने बेलामा चाहिँ 1250 त हाल्नु भएन, त्योभन्दा कम हाल्नुपर्छ भनेको छ। तर कति कम भन्नेलाई चाहिँ 5 वर्षसम्म निकाल्नु पर्यो, 6 वर्षकोले घटाइदियो भने कम कति हो भन्ने कुरा आउँछ है त। यहाँको चाहिँ अब कति पैसा हालेको भन्ने कुरा पहिला सुरुमा फ्युचर भ्यालु यहाँसम्म निकाल्नु पर्यो, ठिक छ। अब now again future value for 5 years, 5 वर्षसम्मको फ्युचर भ्यालु निकाल्नु पर्यो। हामीलाई मिडलको कति हो भन्ने कुरा थाहा पाउनु पर्यो। फ्युचर भ्यालुको फर्मुला के हो? PMT into FVIFA I percentage N years, यो हो नि त फ्युचर भ्यालुको फर्मुला, एन इयर यो, ठिक छ। अब हेर त 5 वर्षसम्मको फ्युचर भ्यालु निकाल्नलाई हरेक वर्ष मैले 1250 हालेको छु। एफभिआइएफए I percentage भनेको मलाई 12 पर्सेन्टेज हो। अब त फर्मुला लाउनु पर्दैन नि त, किनभने 5 वर्ष हामीलाई थाहा छ, 5 इयर्स थाहा छ हो। अब यहाँ सुन त, फेरि सुन है, राम्ररी ध्यान दिऊ है, जो जो स्टुडेन्ट छ उसले चाहिँ राम्रै ध्यान दिऊ। 5 वर्षसम्मको फ्युचर भ्यालु यहाँसम्मको निकालिसकेपछि मेरो यहाँसम्मको फ्युचर भ्यालु आउँछ भने यो एक वर्षसम्मको इन्टायरमा चाहिँ मेरो लास्ट डिपोजिट हो। 1250मा भए पनि त्योभन्दा कममा हजारै रुपियाँ हाले पनि त, हजारै रुपियाँ हाले पनि त मेरो यो यति यो 1 इयरको इन्ट्रेस्ट त आउनु पऱ्यो नि मलाई 12%, याद छ? हेर त, 5 वर्षसम्मको मात्रै फ्युचर भ्यालु हाल्यो भने त 5 वर्षसम्मको मात्रै निस्किने भयो। तर 5 वर्षसम्म यहाँ हालिसकेपछि एक वर्षको पनि त मलाई त इन्ट्रेस्ट त चाहियो नि त, कि तिमीलाई इन्ट्रेस्ट चाहिँदैन? इन्ट्रेस्ट त चाहिन्छ हो, इन्ट्रेस्ट त चाहिने भयो। यो एक वर्षको पनि त तिमीलाई त इन्ट्रेस्ट त चाहिने हो, किन जतिसुकै हाले पनि त मैले मानौँ 1250 नहाले पनि 900 नै हाले पनि त मलाई यो एक वर्षको त इन्ट्रेस्ट त चाहियो नि त। त्यो सिधैमा त ब्याङ्कलाई त दिँदिनँ म। भनेपछि यो एक वर्षको इन्ट्रेस्टको लागि चाहिँ मैले यहाँ 1 प्लस I थपिदिएको है। यहाँ के थपिदिएको? 1 प्लस I भनेको 0.12। यसै कारणले चाहिँ मैले 1 प्लस I थपेको हो, बुझ्ने। अब 1250 इन्टु एफबिआइएफएको 12 पर्सेन्टको फाइनेन्सियल टेबलमा जाने, एफइआइएफए खोज्ने, 12% खोज्ने, 5 वर्ष यसरी पर्सेन्ट हुन्छ, यो लाइनमा पर्सेन्ट हुन्छ, यो लाइनमा इयर हुन्छ। 12 पर्सेन्टको 5 वर्षमा ठ्याक्कै कति मिल्छ त्यहाँ भन्ने। कोहीसँग हेरेको छ? कसैले हेरेको छ नि भन त।
6.3528.
6 point
3528.
हो, ठिक छ, इन्टु 1.12। ल, अब यो सबै हिसाब गर्नु पऱ्यो। यो इन्टु यो इन्टु यो गर्दाखेरि चाहिँ कति आउने भयो त?
8893.
8893.92.
0.92.
ल, 92, गुड। अब हामीलाई 5 वर्षसम्मको फ्युचर भ्यालु थाहा भयो। अब लास्टको डिपोजिट कति हो भनिसकेपछि 6 वर्षबाट 5 वर्षमा घटाइदिनु पऱ्यो नि त। लास्ट डिपोजिट चाहिँ कति हो रहेछ त भन्दाखेरि future value of 6 year minus future value of 5 years घटाइदिनु थाहा हुँदैन। 6 वर्षमा मेरो 10,000, 6 वर्षमा मैले 10,000 रुपियाँ लिने रहेछु। 5 वर्षमा चाहिँ मेरो 5 वर्षसम्म चाहिँ 8,933.92 रुपियाँ हुँदो रहेछ। भनेपछि मेरो लास्टमा चाहिँ कति मैले डिपोजिट गरेको रहेछु त?
1106.08.
1106.08। अब एन्सर यहाँ सुन त, लास्ट डिपोजिट चाहिँ 1250भन्दा कम हुन्छ भनेको छ, हो रहेछ? हो त रहेछ नि, 1250भन्दा कम हुँदो रहेछ। हो, यसरी चाहिँ गर्नु पर्यो है। हरेक क्वेसन यस्तो आएको छ भने यसरी गर्नु पर्यो। यो क्वेसन इम्पोर्टेन्ट पनि हो र सजिलो पनि हो। 10 लाख रुपियाँ लोन लिने, 3 वर्षको लागि लोन लिने भनेर चाहिँ म्यानेजमेन्ट पब्लिकेसनले चाहिँ डिसाइड गरेको छ। अब के भनेछ त भन्दाखेरि ब्याङ्कले चाहिँ, नेपाल ब्याङ्क लिमिटेडले चाहिँ 10% के अरे ब्याज दिँदो रहेछ, लोन लिँदो रहेछ। मैले ब्याङ्कबाट 10 लाख रुपियाँ 3 वर्षको लागि लिने हो भने ब्याङ्कले चाहिँ 10% मसँग लिँदो रहेछ ब्याजको रूपमा हो। अनि त्यसपछि हरेक चाहिँ 3 वर्षमा, हरेक इच इयर 3 वर्षको हरेक वर्ष वर्षमा चाहिँ त्यो ब्याज चाहिँ मैले तिर्नु पर्दो रहेछ भन्ने कुरा आयो यहाँ। अब त्यसपछि के आयो? What is the amount of annual payment? हरेक वर्ष वर्ष लिने हो भने हरेक वर्ष वर्षको एमाउन्ट चाहिँ कति हो भनिसकेपछि हरेक वर्ष एउटै पैसा हाल्ने हो भने त्यो पेमेन्ट कति हो भनेपछि पिएमटी निकाल्नु पर्यो हो। म गिभन लेखेर सुइसी गरिदिइहालेँ त। ल, त्यति बुझाएन, यो क्वेसन चाहिँ मैले गरेकै हो पहिला है। लोन लिँदाखेरि लोन लिनु भनेको अहिले नै पैसा आउनु हो नि त मसँग। Present value of annuity, annuity किन राखेँ त? त्यहाँ पिएमटी निकाल भनेको भएर। अनि त्यसपछि कति वर्षको लागि? Number of years, N चाहिँ 3 इयर्सको लागि। अनि त्यसपछि इन्ट्रेस्ट कति हो त? 10%। यसले के सोध्यो? पिएमटी निकाल अरे। Now specific पिएमटीको फर्मुला छैन, हामीलाई पिभिएको फर्मुला छ।
PMT into PV भएको भएर, अघि एफबी भएको भएर एफबिआइएफए, पिभी भएको भएर पिभिआइएफएआई पर्सेन्टेज एन इयर्स। योभन्दा अगाडिको भिडियोहरू हेर्न छुटाएको छ भने भिडियो चाहिँ हेर्नु होला है। एकैचोटि आजै मात्र जोइन हुने स्टुडेन्टले चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नु होला। ल, हामी सकेसम्म भ्यायो भने यसलाई रिकभर पनि गर्छौँ। ल, पिबिएको फर्मुला भनेको 10 लाख हो, पिएमटी भनेको यही निकाल्नु छ, पिभिआइएफएआई पर्सेन्टेज भनेको 10 पर्सेन्टेज, एन इयर भनेको 3 इयर्स। ल, यो भनिहाल त, पिभिआइएफए 10%को 3 वर्षको, पिभिआइएफए 10% 3 वर्षको।
2.4869।
2.469.
2 point
486।
486.
4869।
Sir, सुन्नु त।
ल, मैले यो मल्टिप्लाई यता सिधै लगाएर डिभाइड गरिदिएको है।
सर।
ठिक छ, यो मल्टिप्लाई, यो पिभिआइएफए 10% 3 वर्षको भनेको 2.4869 हो। मैले यहाँ नलेखेर सिधै एक स्टेप यता डिभाइड ल्याइदिइहालेँ है, मल्टिप्लाई डिभाइड हुन्छ। त्यही भएर पेमेन्ट चाहिँ पेमेन्ट अफ इच इयर हरेक वर्ष चाहिँ कति हाल्दो रहेछ त? डिभाइड हुँदाखेरि कति हुने भयो?
4,02,107.
107.04 हो। ल, जेरोको लाइनमा छ। ल, पोइन्ट पनि लेखिदिएँ। हरेक वर्ष चाहिँ मैले हेर त, अब 10 लाख रुपियाँ यदि मैले लोन लिने हो भने यो जहाँ पनि काम लाग्छ, यो रियालिटीमै काम लाग्छ। यो मैले 10 लाख रुपियाँ मैले लोन लिँदा, मैले 10 लाख रुपियाँ लोन लिँदा मैले 3 वर्षको लागि लोन लिएको छु भने हरेक वर्ष मैले 4,02,107 रुपियाँ दिनुपर्छ विथ इन्ट्रेस्ट है, यति दिनुपर्छ भन्ने कुरा मैले थाहा पाएँ। भनेपछि अब बी नम्बरले के सोध्यो? बी नम्बरले के सोध्यो भन्दाखेरि
हामीले amount of loan by PVIFA गर्न मिल्दैन?
मिल्छ, मिल्छ, मिल्छ। मैले चाहिँ यही फर्मुला लेखाइदिएको भएर, यही फर्मुला लेखाइदिएको भएर यसै अनुसार गरिदिएको, तपाईँले भनेको जसरी नै मिल्छ है। ठिक छ, मेरो चाहिँ यो फर्मुला मैले लेखाइदिएँ, फेरि त्यो गरेँ भने कहाँबाट फर्मुला आयो भनेर भन्छ होला भनेर मैले चाहिँ यही गराइदिएको है। तपाईँले भने जसरी नै मिल्छ। ल ल, बी नम्बरमा लोन एमोर्टाइजेसन सेड्युल। म त सकेसम्म सबै स्टुडेन्टको लागि मिल्ने खालको अलिकति सजिलै हेर्नु पऱ्यो नि त, होइन? ल, एमोर्टाइजेसन सेड्युल। अब यहाँ सुन त, 4,02,107.04 भनेको चाहिँ मैले वर्षमा यति रुपियाँ तिर्दो रहेछु। अब सेड्युल भने चाहिँ के हो? हरेक वर्षमा मैले कति लोन तिर्छु, हरेक वर्ष मैले कति ब्याज तिर्दो रहेछ, हरेक वर्ष मैले कति साउ तिर्दो रहेछ, त्यो हेर्नलाई नै चाहिँ एमोर्टाइजेसन भने हो नि त। मलाई त 4,02,107 रुपियाँ तिर्छ हो, मलाई थाहा भयो वर्षमा यति तिर्दो रहेछु, तर हरेक हरेक वर्षमा चाहिँ मैले कति तिर्दो रहेछु त, इन्ट्रेस्ट चाहिँ कति तिर्दो रहेछु, सावा चाहिँ कति तिर्दो रहेछु, ब्याज कति तिर्दो रहेछु भन्ने कुरा चाहिँ एमोर्टाइजेसन सेड्युलमा हेर्ने हो कि। ल, अब मानौँ इयर 3 वर्ष हो, इयर लेखिदिउँ नि यसरी, 1 वर्ष, 2 वर्ष, 3 वर्ष हो। मैले सुरुमा बिगिनिङ लोन चाहिँ कति लिएको त? बिगिनिङ लोन चाहिँ कति लिएको त? 10 लाख रुपियाँ, 10 लाख रुपियाँ हो। मेरो पेमेन्ट पिएमटी हरेक वर्ष मेरो कति रुपियाँ तिरेको त? 4 लाख रुपियाँ, 4,02,107.04। अर्को वर्ष पनि 4,02,107.04, अर्को वर्ष नि 4,02,107.04। यो हरेक वर्ष भनिसकेपछि एउटै वर्ष उति नै पैसा तिर्नु पऱ्यो नि त पेमेन्ट भनेको त हो। अब इन्ट्रेस्ट 10%, मैले लोन 10 लाख लिएको भने यसैको त 10% इन्ट्रेस्ट दिनु पऱ्यो नि त। 10 लाख लिएको हो भने मैले के को इन्ट्रेस्ट दिनु पऱ्यो? यसैको इन्ट्रेस्ट दिनु पऱ्यो। कति तिर्दो रहेछु त मैले? 1 लाख रुपियाँ इन्ट्रेस्ट तिर्दो रहेछु, 1 लाख रुपियाँ, 1 2 1 2 3, 10 लाखको 10% गर्ने है त। अनि प्रिन्सिपल भनेको मतलब कति चाहिँ मैले प्रिन्सिपल तिर्दो रहेछु। यसलाई 1 मान्ने हो भने, यसलाई 2 मान्ने हो भने, यसलाई 3 मान्ने हो भने, यसलाई 4 मान्ने हो भने, यसलाई 5 चाहिँ के गर्नु पऱ्यो? 3 माइनस 4 गर्नु पऱ्यो है। यसमा यो घटाउनु, अनि त्यसपछि इन्डिङ लोन बाँकी चाहिँ कति बस्यो भन्दाखेरि यसलाई 6 मान्ने हो भने यो चाहिँ 2मा 5 घटाउनु। ल, प्रिन्सिपल यसमा यो घटाउनु पऱ्यो। म चाहिँ यहाँ चकचक हेरेर लेखिदियो, अलिकति ढिला हुन्छ भनेर है। 3,02,107.04 हुने भयो। अब यो 10 लाखमा 3,02,000 घटाउनु पऱ्यो। यो कुरा मैले भनिदिएको छु, भिडियोमा नि हेर्नु भयो है, प्राइभेट भिडियो छ, मैले ग्रुपमा मात्रै हालिदिएको छु, फेरि पनि हालिदिन्छु। 697,892.96 यति फर्स्ट वर्ष, पहिलो वर्षकै यति रहेछ। बुझेन भने भिडियो चाहिँ हेर्नु होला है, आजै हो भने।
अब पहिलो वर्षको यति हो भने पहिल्यै वर्षको मसँग दोस्रो वर्षको लागि चाहिँ सुरुवात भयो। यसकै 10% इन्ट्रेस्ट तिर्नु पऱ्यो। 4 नम्बर भनेको 2%को 2 वर्षको 2को चाहिँ 10% तिर्नु पऱ्यो नि त। यसको 10% भनेको कति हो भन्दाखेरि 69789.29। यो क्लास सकिहाल्छ जस्तो छ, म फेरि लिङ्क पठाउँछु, त्यसपछि फेरि जोइन हुनु है। फेरि लिङ्क पठाउँछु, फेरि जोइन हुनु है। अनि यसमा यो घटाउनु पऱ्यो 332317.75। अनि फेरि यसमा यो घटाउनु पऱ्यो 365575.21 21। अब फेरि तेस्रो वर्षको लागि भनेको यो भइहाल्यो 365 अनि 575.21। यसैको 10% इन्ट्रेस्ट गर्नु त, यसको 10% कति हुन्छ हो? यसको 10% एकचोटि गरिदिनु त, यहाँ बुकले अलिकति अर्कै गरेको छु। बुकले चाहिँ 365575.21को 10%।
36557.522।
365575
57 point
3655
7 point
point 52 हो। यो पोइन्ट अगाडि थर्ने त हो नि, ठिक छ ल। अनि यसबाट यो पनि घटाउनु त, म क्यालकुलेटर म आफै लिएँ है, तपाईँहरूलाई दुःख के दिनु। 4 0 2 3 6 5 7
3 6 5 4 9.5
3 5 4
5 55 4
55 4
4 9.518.
4 9 point
518.
518। ल यो गरेर यो घटाइदिनु त। Fast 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 घटाइदियो।
25.70.
ल 25.70। अब यो त जेरो हुनुपर्ने हो खासमा, राउन्डिङ इरोडले गर्दाखेरि यो जेरो भएन। ब्याङ्क र यो लोन लिने मान्छेले चाहिँ त्यो कम्पनीले चाहिँ यसमा यसलाई के गर्छ, लास्टमा लोन तिर्ने बेलामा सेटल गर्छ भनेर भन्नु है, लोन तिर्ने बेलामा सेटल गर्छ भनेर भन्नु। यो पुरै भिडियो राम्ररी क्लियर, यही एउटाको मात्रै मैले भिडियो बनाइदिएको छु नि त अस्ति, हो त्यो एकचोटि हेर्नु होला है त। ल यहाँ टल्क्यो। ल अब सी नम्बरले चाहिँ के भने हेर्नु त, म बुझाइदिइहाल्छु सी नम्बरले भनेको कुराहरू। अनि त्यसपछि अर्को म पठाउँछु, आइहाल्नु ल, इक्जाम धेरै नजिक भइसक्यो, तपाईँहरू यताउता चाहिँ नजानु होला। सी नम्बरले चाहिँ what is the fraction payment made in year to represent principal. Fraction payment माग्यो, fraction of payment made in year two represent चाहिँ प्रिन्सिपल, जेसँग रिप्रेजेन्ट गर भनेको छ नि मेरो स्टुडेन्टहरू, त्यहीसँग रिप्रेजेन्ट गर्नु पर्यो। भनेपछि प्रिन्सिपलसँग रिप्रेजेन्ट गर भनेको छ, भनेपछि के निकाल्नु पर्यो त, Principal in year two divide by के को फ्रेक्सन, पेमेन्टको होइन, पेमेन्ट अफ इयर टू। भनेपछि इयर टूको प्रिन्सिपल कति हो त हेर त, इयर टूको प्रिन्सिपल 332317.75, अनि पेमेन्ट भनेको त सबै त्यही हो। ल इयर थ्री भएको भए 3 वर्षको हेर्थ्यो, फोर भएको भए फोर, ए फोर त छँदै थिएन है, वान भएको भए 1 वर्षको हेर्थ्यो, त्यसरी हेर्थ्यौँ है। फ्रेक्सन चाहिँ जेसँग रिप्रेजेन्ट भनेको छ त्यसलाई नै माथि राख्ने, अनि जेको फ्रेक्सन निकाल भनेको छ त्यसलाई तल राख्ने है त। यो गर्दाखेरि चाहिँ 82.64% आउँदो रहेछ। ल यसरी चाहिँ एन्सर फ्रेक्सनमा चाहिँ यसरी निकाल्नुपर्छ है त। पेमेन्टसँग प्रिन्सिपलसँग रिप्रेजेन्ट प्रिन्सिपललाई माथि, यदि इन्ट्रेस्टसँग रिप्रेजेन्ट भएको भए इन्ट्रेस्टलाई माथि, पेमेन्टको सट्टामा प्रिन्सिपल भइदिएको त्यो जेसँग फ्रेक्सन भन्छ त्यसलाई चाहिँ तल, के को भनेछ त्यसलाई चाहिँ माथि गर्नु पऱ्यो, यति मात्रै फरक हो। ल म फेरि लिङ्क पठाइहाल्छु है त, सबैजना जोइन हुने। कतिजना छन् यहाँ? 34जना जति, 30जना जति छन्, सबैजना जोइन भइहाल्नु। ल म पठाइहालेँ। ल पठाइहाल्नलाई अलिकति टाइम लाग्छ किनभने यहाँ रेकर्ड हुन्छ, पठाइहालेँ त।